नमस्ते, गुड मर्निङ दर्शन हजुरहरूलाई सम्पूर्णलाई welcome छ मेरो न्यू ब्लगमा। फेरि पनि हजुरहरूलाई स्वागत गर्दै फेरि आजको दिन सुरु हुन्छ मेरो। आज म 5 बजी नै उठेको छु, कारण हामी घुम्न जाँदैछौँ साथी हामीहरू होइन, सबैजना मिलेर। अनि मेरो भागमा रोटी परेको छ, त्यही भएर म बिहानै उठेर रोटी, ताजा ताजा रोटी पोलेर लाँदैछु। त्यही भएर बिहानै 5 बजी उठेको है। तर आजभोलि अलिकति वेदर डाउन हुँदैछ है। चिसो चिसो बिहान र बेलुका अलिक चिसो चिसो हुँदै गर्छ। हजुरहरूलाई कस्तो फिल भएको छ? मलाई त्यस्तो फिल भएको छ कि। अनि यस्तै छ, यी मेरो चुलोमा अब रोटी पाक्दैछ है। अब म घिउ तताउँदैछु, घिउमा पोल्न लागेको छु, किनभने अब धेरैजना छैन हामी, मिठो खाने भनेर अनि घिउमा बनाउन लागेको छु। हेरौँ त कस्तो हुन्छ अब रोटी फेरि है। यो रोटी भन्ने कुरा जति जान्ने छ भनेर नि हुँदैन कि है, किनकि अलिकति मिस्टेक भयो भने बिग्रियो है। मेरो आजको मैले बनाएको आज सेल हेर्नु न बिग्रियो होइन, यस्तो यस्तो भयो, प्यात्त पऱ्यो, फुल्दै फुलेन। अनि सधैँ त यति ठुल्ठुलो घुर्र फुल्थ्यो, काँडा उम्रेको होइन, यस्तो फुल्थ्यो। आज फुलेन, किन होला भनेर अब म त दिमागमा उस पऱ्यो नि त, कहिले नबिग्रिने, झन् आज मेरो सोल्टी राजा बहिनी मेरो बुहारीलाई मिठो सेल घिउमा हालेर मिठो रोटी सेल खुलाउने भनेर है बनाएको। अनि हिजो यो चामल पिस्दाखेरि टेलिफोन, दुई तिनवटा टेलिफोन आयो, साथीहरूकै आयो, बदिनीको आयो, अनि एकजना बहिनीको आयो। गर्दा टेलिफोनमा बोल्दै मैले पिठो मुसेको, चामल पिसेको। के भएछ भने चिनी धेरै भयो रहेछ कि है। अलिकति घिउ धेरै, चिनी धेरै भयो भने हुँदै हुन्न। यसमा चाहिँ नि गुलियो धेरै भएको रहेछ है। चिनी धेरै भएर हेर्नु त यस्तो प्यात्त परेको, यो गुलियो धेरै भएपछि यस्तो। मैले अनि चाखेँ, किन यस्तो भएछ भन्ने चाखेको त गुलियो त ओहो, दिमागमा टुइँ हुने गुलियो भएको रहेछ। त्यही भएर मेरो आजको सेल यस्तो भयो है। झन् घिउमा भने कतिवटा भएछ, 2, 4, 6, 7, 8, 9, कम्तीमा यति त भएछ। हामी सातजना, छजना मात्रै छ, ठिकै छ, 1 कुइन्टल त पुगिहाल्छ है। त्यसो अरू पनि खानेकुरो छ, सेल मात्रै होइन। मेरो भाग यस्तो छ, आज चाहिँ नि मेरो सेल बिग्रियो। ल यस्तै छ है। आज फेरि हिँड्यो फाम्रोतर्फ। खास त हामी सेभेन सिस्टर जाँदैछौँ आज। अनि फाम्रो बुहारीको घर जाने, अनि त्यसपछि जम्मा भएर जाने। ल, यी मेरो छोराले पुऱ्याउनु लाग्छ आज। बाबु, ल हेलो गरिदेऊ, हेलो गरिदेऊ न बाबु, के हो? ए, ऊ चाहिँ नि लजाउँछ कि, हेलो गर्नु नि किन। ल, आमा छोरा हिँड्यो। आजको मेरो पाइलट मेरो छोरा, कहिले छोरी कहिले छोरा, भाग्यमानी आमा होइन बाबु? मेरो छोरा चाहिँ लजाउँछ है क्यामेरामा आउन, अनि त्यही भएर उसले केही भन्दैन। बुहारीको घर आइपुग्यो। यी सामान हेर्नु न, जता नै सुटकेस लतार्दै हिँड्दै। ए, सानो हो बाबु के? ल, ल, मेरो कान्छे नाति, कान्छा नाति, ठुलो नाति कता छ? यो चाहिँ नि बेन्जी चाहिँ नि कान्छा नाति हो यो चाहिँ नि, है बेन्जी? अब किन रिसाएको हो? हेलो बुहारी। आशीर्वाद छ, आशीर्वाद छ। फेरि भेट भयो। ल, हामी सासु बुहारी साथीहरू मिलेर अब हिँड्यो फेरि। विकेन्ड रमाइलो भयो। ल, आइपुग्यो, आइपुग्यो, आइपुग्यो। ल, आऊ। ल, आशीर्वाद बहिनी ज्वाइँ पनि आइपुग्यो है। ल, ज्वाइँ पनि जाने भयो, कति रमाइलो गर्थ्यो ज्वाइँले है। हो त नि। पिङ्की भएको म मात्रै रहेछ, अलिक पिङ्की त भयो, तिमीहरू अलिकति कम है।
म त अलिक कमै रहेछ।
अँ, कमै रहेछ है। ऊ त पिङ्क छ तिम्रो त है, होइन, पिङ्कै छ।
दाइलाई पनि खिच्नु यता, दाइले
यता, ए, ज्वाइँ, ल, आशीर्वाद मेरो ज्वाइँलाई, भैँसुरी आशीर्वाद रे।
बेस्ट डान्सर चाहिँ उहाँ दाइ हो है।
हो त नि, अब नजाने भएर ज्वाइँ।
त्यो त मेरो बा हिट खाएको छ नि त्यो त।
हो त नि, हजुर जाने भए कति रमाइलो हुन्थ्यो भाइ।
त्यही त नि, के गर्ने?
अस्ति त खुब रमाइलो गर्नुभयो है। हामी अब हिँड्नलाई रेडी। यता पछाडि मेरो ब्युटिफुल बुहारी अनि ब्युटिफुल बहिनी।
है, एकदम खुसी भएर यी फुर्र फुर्र भन्छ यो दुइटा।
सेवारो। अरू के के भन्छ? भुइँसरी नमस्ते।
हाम्रो छ्याजलो।
छ्याजलो भनिसके।
ए हो।
नमस्ते, सेवारो। तपाईँको सबैले हेर्नुहुन्छ नि त युट्युब।
हो नि त, सबै हाम्रो, सबैले।
सबैजनालाई ल।
राईहरूको के भन्छ कुनि त है?
राईहरूको सेवा।
सेवा।
हाम्रो चाहिँ छ्याजलो।
छ्याजलो।
छ्याजलो मात्र हो।
है।
के अरे, मगरहरूको झोर्ले है।
झोर्ले, ए ल, सबैले मेरो सट्टा मेरो बहिनी र बुहारीले भनिदिएको छ आज। अनि ल, हामी आज कता सवारी रे? ल, मेरो दुइटै ब्युटिफुल बहिनी र बुहारीले भनिदेऊ त ल।
आज हामी सेभेन सिस्टर जान लागेको, सेभेन सिस्टर क्लिफ।
क्लिफ, उहाँ हावा फुर्र चल्छ। अब के के हावाले उडाउने हो कि के हो के हो?
साडी
फुर्र गर्दै एक्साइटेड छौँ, जे होस् होइन, रमाइलो। अनि अर्को के? हेलो, हेलो, यता वर्षा बहिनी र भाइ। ल, नमस्ते, आइपुग्यो?
आइपुग्यो हामी पनि।
पछाडि भदिनी।
बुहारी उता। E कि P?
अनि बुहारीजीलाई भदिनी।
Bravo Bravo November 5.
ल, बुहारीले फ्रुट ल्याएको, यहाँ आलु बखाना के के बखाना हो यो? को पर्दैछ। ल, यस्तो राम्रो बाटो। ल, अहिले अलिक गइसक्यो। उता हेर्नुहोस् त, सेभेन सिस्टर जाँदैछ हामी। स्टिल हामी अन the way छ है। है, त राम्रो देखिन्छ तर नखिच्दो रहेछ। यस्तो राम्रो छ है। ए, हामी त यो वाटरमेलन खाँदै हिँडेछ। बुहारीजीले घरबाट काटेर यसरी। Thank you बुहारीजी। गाडीमा नि यस्तो सर्भिस, 5 स्टार। हामी अब अलमोस्ट आइसक्यो होइन, सेभेन सिस्टर। यस्तो सानो न्यारो बाटोमा हिँड्दैछौँ अहिले। अनि त्यता त भ्यूहरू एकदमै राम्रो थियो, गइगयो है। अब खुर्र दौडिन्छ कार, अब कहाँ खिच्दा भ्याउँदैन ऊ त्यता त सबै। ऊ राम्रो ल, आम्मामा, गाउँबारी, ए, गहुँ काटेको है। ए, यस्तो ल, कस्तो राम्रो ठाउँहरू, यस्तो हामी त यस्तो स्वर्गीय जस्तो ठाउँमा हिँडिराखेका छौँ है, दौडिराखेका छौँ। उता गाउँहरू है। वर्षा।
हजुर।
ल, हामी बल्ल बल्ल आइपुग्यो है।
बिर्सेको बिर्से है।
कता कता है, कार पार्किङ खोज्दा खोज्दा, अनि बल्ल आइपुग्यो। ए, सब पिङ्की पिङ्की भएर आएछौँ क्या आज त हामी है। ल, कस्तो राम्रो के हो है, आम्मा, समुद्र है। यहाँको बिच चाहिँ नि राम्रो रहेछ हौ, वाइट क्लिफ्स त्यता कस्तो राम्रो है। अहिले पछि हामी पहिला खान्छौँ, भोक लाग्यो होइन। त्यहाँ घरहरू कस्तो राम्रो राम्रो रहेछ है। यो पहिला भोक लागेपछि अनि खाने, अनि त्यसपछि बल्ल अरू ठाउँमा डुल्ने। अब यो एउटा, यो मेरो बुहारीको के के छ, झुन्डा छ हेर त। ए बा नि। बहिनी छाता ओढेर है। मेरो बहिनी छाता ओढेर यस्तो रमाइलो। ल। ल, यहाँ बिछाउने तयारी गर्दैछ। साह्रै ठुलो त छैन हो। अब अट्दैन, यति एउटा हो भएपछि त अट्दैन होला है। ए, खानेकुरा, हामी पिकनिक, आज हाम्रो पिकनिक हो यो चाहिँ, ड्राई पिकनिक। ल चे वर्षा, ल चे, समुद्रमा आएर हामी होइन। ल चेस, चेस, चेस। ल चेस।
यो भित्र भोड्का हालेछ।
हो र? ड्राइभिङ गर्ने मान्छेले भोड्का पिउने। ल चेस।
भरे भोड्का गर्दा त कता लुड्का होला फेरि।
अघि म फोनमा एकदम
अब वर्षा, त्यो के हो, देखाउ त ल।
यो चाहिँ पोर्क हो।
यो पोर्कको मासु होइन, यो चना,
यो चाहिँ के हो साथी हो?
कुरिलोको अचार।
न्युरोको अचार होला, कुरिलोको अचार।
कुरिलो आलु है। उ त्यो के हो नि वर्षा?
यो पुलाउ होला।
पुलाउ, वाउ, कसले बनाएको?
शान्ताले।
ए, मेरो ब्युटिफुल बहिनीले। यो चाहिँ ड्रमस्टिक, मेरो प्यारी ब्युटिफुल बुहारीले बनाएको। अनि हाम्रो वर्षा बहिनीले पोर्क र अचार होइन, टमाटरको अचार। सेलरोटी त नि मैले भनिहालेँ, योपालि भएन होइन। यस्तो छ, अलिअलि काम चलाउ मात्रै यस्तै छ।
गुलियो भयो हुन्छ।
एकदम गुलियो भएछ क्या, त्यही भएर गुलियो धेरै भएर नभएको। हामी चाहिँ नि आज यस्तरी पिकनिक मनाएको छ। यहाँ त अब बस्नै अप्ठ्यारो भयो। ए खाने भनेर यहाँ यस्तो पिकनिक, हामी यस्तो पिकनिक आएको छ। दिन पनि त्यस्तै राम्रो भएको छ। अनि यो बिच कति राम्रो रहेछ है, यस्तो राम्रो यो सेभेन सिस्टरको बिच यस्तो राम्रो छ। हामी यहाँ भव्यको साथ। ल अरू पनि बोल, बुहारी बहिनी यिनीहरू।
यहाँ चटनी र चना।
इन्जोय गर्नु तपाईँहरू पनि भिडियो हेरेर है। ल अब पेटभरि खाना खाइयो के अरे, अब खाना खाएपछि त्यही हो फेरि थल्लियो।
खाना खाएपछि
अनि थल्लियो। अब त्यही भएर यहाँ अब फोटो भिडियो सुट गर्ने है।
थल्लिने होइन,
पेट पनि हेर्नु यहाँ कत्रो कत्रो भयो रेखा चाहिँ।
सबभन्दा ठुलो यहाँ हेर, अब त यसरी लुकाउँछ।
पेट भयो।
हामी यहाँ के गर्दैछ?
इन्जोय। त खाएर यहाँ सुत्न लाग्यो। बुढी तरुनीहरू खाएर यहाँ सुत्न लाग्यो।
समुद्रमा आएर स्विमिङ गर्छौँ हामी।
अलिअलि तरुनी अलिअलि बुढी।
मिल गया साथी मिल गया। अरू जान्दैन। ओ, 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 मिल गया। ल हामी यस्तो लगाएर, फुल लगाएर कपालमा फुलकुमारी भएर हामी अब क्लिप्सतिर हिँड्नलाई जाँदैछौँ है। अब त्यता भिडियो खिच्ने, फोटो खिच्ने, हेर्ने होइन, हिँड्ने है, के गर्ने। ल कस्तो राम्रो, एकदम वेदर फर्स्ट क्लास है। आइसक्रिम, हामी अब आइसक्रिम खान लागेको छौँ है सबैजना। यहाँ अब गर्मी त्यस्तै छ है, अनि लन्च खायो, लन्च खाएपछि अब आइसक्रिम कार्यक्रम हुँदैछ है।
यो मेरो, यो मेरो बुहारीको है, दुईटा समातेछु है मैले चाहिँ।
ल।
Three, go ahead.
Hello hello, सम्पूर्णलाई welcome छ सेभेन सिस्टरमा है। हामी चाहिँ यहाँ सेभेन सिस्टरमा आएर पनि खाएर पनि हामी क्लिप्सहरू हेर्न जाँदैछौँ है। ल सबैजना ल बोला, कस्तो लागिरहेको छ?
एकदम रमाइलो
रमाइलो वेदर पनि दामी है।
फुलकुमारी भएर हिँडेछौँ हामी सबै।
वेदर पनि दामी।
है। यस्तो छ हाम्रो चाल। हजुरहरू पनि इन्जोय गर्नुहोस् है यो भिडियो हेरेर। यहाँ माथि क्लिफमा आएको छौँ। यहाँबाट हेर्नुहोस् तल समुद्र अनि क्लिफ्स, यहाँको घरहरू है, यस्तो राम्रो। हाम्रो साथीहरू यता यसरी हिँड्दैछ, छाता उडी उडी गर्मी भयो भनेर, घाम लाग्यो भनेर है, स्या स्या हुने। सोल्टी यहीँ गाडी आउँदो रहेछ हेर्नु त। यस्तो राम्रो स्वर्ग जस्तो ठाउँहरूमा आएका छौँ है। म चाहिँ नि यसरी हिँड्दैछु है घाममा, यस्तो फुलकुमारी भएर यसरी। ल जादु गरेर ल्याउनु त सोल्टी, खुर्र गएर हो त नि है। साडी लाएर यहाँ फिर्र दौडिने पाए त राम्रो हुन्थ्यो है। गर्मीले यहाँ थाकेर के गर्नु इच्छा छैन है। ल ठाउँ त राम्रो सुटिङ गर्दैछ है हिरोइनीहरू, कोही यता कोही उता है। सोल्टी चाहिँ नि माथि चढ्न जानुभयो, भाइ तलै छ, हामी चाहिँ नि यहाँ सुटिङ गर्दैछ। यस्तो राम्रो सिन छ है, यति आनन्द आइरहेको छ नि। वेदर पनि यस्तो ठिक भएछ है। आइमाईहरू यस्तै हो, दिदीबहिनीहरू अघाउँदैन जति भिडियो खिचे पनि। अब यहाँ दौडिन पाए, साडी फुर्र गरेर हिँड्न पाए हुन्थ्यो। फेर्ने ठाउँ नरहेछ कि यहाँ। हामीले लुगा त ल्याएको छौँ, अनि त्यही भएर फेर्ने ठाउँ नभएर हामी लुगा चेन्ज गर्नै पाएन। ल फेरि माथि चढ्दैछौँ है, अलिकति एक्सर्साइज गर्नु पऱ्यो। यो चढ्ने भनेर आएपछि कोही साथीहरू उतै बस्यो तल, नसक्ने उनीहरू नजाने रे। हामी यहाँ सासु बुहारी चाहिँ
सक्ने चाहिँ चढ्दै।
यो उकालो चट्ट चढ्ने है बुहारी, माथि जाने। ल फेरि हामी तल झऱ्यौँ। तल हेर्नुहोस्, यस्तो तलबाट पनि यस्तो क्लिप्सहरू। यो ढुङ्गा हो कस्तो है? यो ढुङ्गा हो र कङ्क्रिट हो यो त बनाएको, यो कङ्क्रिटको सबै यो क्लिप्सहरू हेर्नुहोस् यताबाट यस्तो देखेछ। यी मान्छेहरू यहाँ माछा मार्दैछ है। पानी त कस्तो मैला त्यहाँ त है। तिमी पनि हिँड्नुपर्छ क्या न त, हुन्न पछाडिबाट हुँदैन। समुद्रमा यहाँ ए चिसो खानालाई पस्यो, डुब्नलाई। ए स्विमिङ गरे। ए केटी हो, यता हेर। यहाँ बिच क्लिप सबै हेरेर फोटोसुट गरेर के के गरेर अब होटेलतर्फ बल्ल जाँदैछौँ है। थाक्यो, खुट्टै दुखिसकेछ। यता दुइटा हिरोनी थाक्यो थाकेन?
अलिअलि थाकेको छैन, भर्खरै जाने हो, अझै कहाँ कहाँ जाने होला, अझै होटलमा गएर खाएर फेरि जाने हो बाहिर।
फेरि जाने, नुहाइधुवाइ गरेर लुगा चेन्ज गरेर।
यत्रो उमेरमा कहाँ थाक्नु हो?
हो त नि है।
थाक्दैन हामी त।
हामी होटेलतर्फ जाँदैछौँ।
घुम्न पायो भने थाक्दैन, काम गर्नु पर्यो भने थाक्छ।
थाक्छ। हेर्नुहोस् है, सर हामी साँझ पख यसरी हिँड्दैछौँ है। ल यस्तो राम्रो ठाउँहरू है। हाम्रो होटेल बर्निङटन होटेल यहाँ हो है, आज रात बस्ने हामी। हामी होटलमा आइपुग्यो। फ्रन्टमा चाहिँ नि यस्तो छ है, सिसाइड ठ्याक्कै अगाडि नै रहेछ हाम्रो होटेल चाहिँ नि है। बस्यौँ। अब डिनर चाहिँ नि आधी घन्टा मात्रै बाँकी छ कि, ठ्याक्कै डिनर टाइम भएको रहेछ कि। अनि त्यही भएर हामी अब डिनर खानलाई आतुरी हुँदै बुहारी र बहिनी चाहिँ नि हतार हतार दौडिँदैछ, अरू आउँदैछ कि है। हाम्रो होटेलको डाइनिङ रुम यही हो है, दामी रहेछ दामी। हामी अब होटलमा आएर पनि डिनर खान लागेको छौँ। स्टार्टर ओनियन भाजी विथ सलाद आजको हाम्रो स्टार्टर है। अनि त्यसपछि हाम्रो डिनर आउँदैछ। के हो नि, फिस स्प्यागेटी हो, त्यस्तै हो आजको डिनर है। पर्खिँदैछौँ होइन बहिनी?
हजुर।
जस
मेन कोर्स पर्खिँदैछौँ अब।
होटल चाहिँ नि ठ्याक्कै फ्रन्टमा रहेछ क्या, सीको फ्रन्टमा।
हजुर, राम्रो ठाउँमा रहेछ।
आजको मेरो डिनर बोलोनेस स्प्यागेटी यस्तो छ है।
अनि त्यो भित्र चाहिँ नि
हाम्रो रुममा आएन बुहारीजी, सासु बुहारीको यो रुम। ल एन्ट्री भयो है, कस्तो रहेछ? ल हाम्रो रुम, वाउ राम्रो रहेछ बुहारी। आहा, ल सासु बुहारीको रुम यहाँ यस्तो है, खतरा हेर भ्यू हेर। रुमबाट बिहानै उठेर चाहिँ नि हामी अब भ्यू हेर्ने, बेलुका भ्यू हेर्ने, वाउ। एकदम। ल यहाँबाट हाम्रो रुमबाट हेर्नुहोस् है भ्यू कस्तो राम्रो देख्ने। बाथरुम हो ल है, बाथरुममा एन्ट्री गरेँ म है। बाथरुम त ठिकै रहेछ, not bad है। सावर गर्ने अलिकति यस्तो बाथटब रहेछ, अलि झ्याउ हुन्छ यस्तो त है, ठिकै छ। वान नाइट हो के अरे है, केही छैन यस्तो। ल त अब यहाँ सासुबुहारी मुख धुने, सट्ट लाएर अनि फ्रेस हुने। हेलो हेलो, ल फेरि पनि वाइट परीहरू भएर निस्क्यो है हामी। वाउ, साँझको इभिनिङ वक हामी। सेतो है, कति राम्रो देख्यो। एउटा टिकटक त बनाइहाल्नुपर्छ है। ल है, ओहो, जाडो जाडो भएको छ हामीलाई अहिले अलिकति ज्याकेट, किनभने समुद्र यहीँ छ नि त छेउमै, समुद्रको अगाडि हाम्रो होटेल है, त्यही भएर अलिक जाडो जाडो भएको छ। वाउ, कस्तो लागिरहेको छ? रमाइलो भएको छ। हेलो। र यहाँ चाहिँ नि खानेकुराको स्टलहरू रहेछ है, मिठो मिठो खानेकुराहरू। तर हामीले अघि नै डिनर खाइसक्यो है।
होटलमा।
खाइसक्यो। हो र। हेलो हेलो, वाइट परीहरू। ल हामी फेरि होटलमा आएर खानाहरू उब्रेको होइन, किन फालौँ भनेर फेरि खाना लागेको छ है। अनि यता हेर्नुहोस्, हामी चारजना ब्युटिफुल लेडिजहरू एउटै नाइटी गाउन लगाएको छ।
सिङ्गापुरे गाउन, होइन?
सिङ्गापुरे है। मिस you, के अरे कमला बहिनी, चन्द्र बहिनी अनि कल्पना बुहारी, मिस you. तिमीहरूलाई एकदमै मिस गरेको छ है। तिमीहरू यहाँ हुने भए कति रमाइलो हुन्थ्यो है। नेक्स्ट होलिडेमा पक्कै पनि आउनुपर्छ है तिमीहरू। ल, आज अब यो भ्लग यति नै एन्ड गर्न चाहन्छु। See you tomorrow, bye bye, good night. सबैलाई माया गरिदिनु सबैले है, धेरै लभ you all.